आफ्नी श्रीमती मुनालाई बचाउनका लागि रामबहादुरले मृगौला पनि बेच्न तयार भइसक्नु भएको रहेछ, तर बेच्न नमिल्ने भइसकेपछि उहाँ रोकिनु भएको रहेछ। यहाँ मसँग मेरो हातमा यो बिल छ, यो अस्पतालको बिल छ, यो अस्पतालमा तिर्नुपर्ने बिल, अर्थो न्युरो फिजियोथेरापी भन्ने यो अस्पताल, यो जुन लाइनचौरमा छ, यो अर्थो न्युरो फिजियोथेरापी भन्ने अस्पतालमा नै उहाँहरूले झन्डै 4 लाख रुपियाँभन्दा धेरै रकम तिर्न बाँकी मात्रै छ।
2 दिन आउनुभयो आइपुग्यो।
अब उहाँहरू यहाँबाट निस्किन पनि पाउनु भएको अवस्था छैन। यो बिल नतिर्दासम्म, पैसा नतिर्दासम्म उहाँहरू यहाँबाट निस्किन पाउनुहुन्न। हिजोसम्म थला परिरहेकी मुनालाई मदन बनेर रामबहादुरले बचाउनु भयो, यहाँसम्म यो अवस्थासम्म पुर्याउनु भयो। अब दर्शकहरूको केही थोरै साथ रह्यो भने पक्कै पनि मुनाले नयाँ जिन्दगी पाउनुहुनेछ।
खाना पनि हामी दुईजनाले एउटा खाना ल्याउँछौँ र अनि आधी आधी खाएर बस्छौँ सर।
एउटा खाना आधी आधी गराउनुहुन्छ बिचरा।
हजुर, एउटा खाना यहीँ डिडिसीको क्यान्टिनमा पाउँछ, 100 रुपियाँमा पाउँछ, त्यही ल्याएर खान्छौँ सर।
हजुर, के भएको हजुरलाई?
मेरो कम्मर मुनिको भए केही पनि चल्दैन थियो पहिला, दिसा पिसाको पनि थाहा हुन्न थियो, ढाडको नसा ड्यामेज भएको भन्नुभयो। 5 वर्ष भयो मलाई 77 सालदेखि यस्तो भएको। अनि 2 वर्षसम्म चाहिँ म आफैले उपचार गरेँ, जग्गाहरू बेचेँ थोरै, अनि ऋणहरू काटेर म आफै उपचार गरेँ। बाँसबारीको न्युरो, विराटनगरको न्युरो, खरैया, इन्डिया सबै गरेर उपचार गरेँ। अनि 1 वर्षपछि म घरमै बसेँ, मसँग भएको सबै सक्यो। अनि मेरो दुईवटा छोरा छन्, 11 वर्ष र 12 वर्षको। अनि मलाई पहिला चाहिँ सुताइदिनु उठाइदिनु, यो म यसरी केही पनि चलाउन सक्दिनँ थिएँ, मेरो दिशा पिसाब ओछ्यानमै हुन्थ्यो। अनि श्रीमानले नै सबै गर्नु पर्थ्यो, श्रीमानले काहीँ मलाई छोडेर जान पाउनु भएन। मेरो बच्चाहरू मसिना थिए। अनि 1 वर्ष म घरमै बसेँ, मैले मेरो बच्चाहरूलाई खाना पनि दिन सकिनँ सर।
अहिले हिँड्न सक्नुहुन्छ कि नै?
अहिले अलिअलि सक्छु, सबैले सहयोग गरेर सहयोगबाटै अहिले चाहिँ म 1 वर्ष भयो घरबाट आएको। मेरो बच्चाहरूलाई 1 वर्ष भयो भेटेको छुइनँ। दसैँ तिहार म हस्पिटलमा छु।
घर कहाँ हो, कुन ठाउँमा?
मेरो घर पाँचथर फिदिम हो दाइ। पाँचथर फिदिम।
तपाईँको अहिले यस्तो भएको चाहिँ कति वर्ष भयो?
5 वर्ष भयो, 77 साल वैशाखदेखि
5 वर्षदेखि तपाईँ थला परिरहनु भएको थियो, अनि अहिले चाहिँ कति भयो अलि यति ठिक भएको?
तल परिरहेको। अहिले 1 महिना भयो म आफै यहाँनिर श्रीमानले समातेर त्यहाँ टोइलेटसम्म गएको 1 महिना भयो। नभए मलाई श्रीमानले बोकेरै लानु पर्थ्यो टोइलेटमा पनि।
यो बिचमा कति खर्च भयो?
मेरो खर्च न्युरो हस्पिटल हुँदै धाउँदाखेरि 60-70 लाख रुपियाँ खर्च भयो। अनि यहाँ आइकन योचोटि पनि 1 वर्षमा 20-25 लाख खर्च भयो। यहीँनिर बसेको कार्तिकदेखि 12 गतेदेखि, त्योभन्दा अगाडि नरदेवी गयौँ, अनि ओम हस्पिटलमा, अन्नपूर्ण हस्पिटलमा गयौँ। त्यहाँ जाँदा चाहिँ एउटा बिल काटेर आउनु 50,000को भन्नुभयो, हामीहरूसँग 6,000 पैसा थियो। अनि त्यहाँदेखि निक्लिएर आयौँ सर। अनि होटेलमा बस्यौँ यहाँ बस पार्कमा। अनि म त मर्नु कि के गर्नु जस्तो भयो। अनि यहाँ दिदीहरूलाई नै फोन गरेर बोलाएँ सर मैले।
नरुनु नरुनु नरुनु। हजुर उहाँको श्रीमान हुनुहुन्छ।
हजुर नमस्ते, मेरो रामबहादुर खाती हो सर।
हजुरको नाम के हो? रामबहादुर खाती।
हजुर,
दिदी हजुरको नाम के भन्नुभयो?
मेरो मुना कामी विश्वकर्मा हो सर।
कति भयो तपाईँहरूको बिहे भएको?
हामीहरूको 14 वर्ष 15 वर्ष जति भइसक्यो सर।
बच्चा बच्ची कतिवटा छन्?
बच्चा
दुईजना छन्, जेठो 13 वर्षको छ, कान्छो 10 वर्षको छ सर।
दुईजना। अहिले चाहिँ तपाईँहरूलाई उपचार गर्न के थप समस्या भएको हो?
हजुर, उपचार अब आफ्नो भइन्जेलसम्म मैले गरेँ।
उपचार गर्न
त्यस पछाडि अब 1 वर्ष त्यत्तिकै घरमा राखेको थियो सर। अनि 1 वर्ष घरमा राखेपछि अब यसरी नै सामाजिक सञ्जाल हेर्दै जाँदाखेरि सामाजिक सञ्जालमा सहयोग गरेको देखियो। अनि सबैसँग कुरा राख्दाखेरि अलिअलि अलिअलि टिकटक मार्फतबाट सहयोग भएर हामीहरू यहाँसम्म उपचार गर्न आएको थियौँ सर। अब अहिले टिकटक बन्द भएपछि चाहिँ यता सहयोग जुटेन, जुटाउन सकिएन। अब जुटाउन नसकेपछि अहिले हस्पिटलको बिल धेरै बढ्यो। अब थप उपचार गराउन पनि सकिएन, निस्केर जान पनि सकिएन सर। त्यस्तै भएर अनि
के हो यो?
तिर्न बाँकी बिल सर यो
हजुरहरूलाई अब
तिर्न बाँकी?
यहाँसम्म चाहिँ तिरेको सर। यो सामाजिक सञ्जालबाटै मैले सहयोग आएरै तिरेको, यहाँदेखि यता चाहिँ तिर्न बाँकी सबै बिल हो सर।
हस्पिटलबाट
मेरो यहाँ 4 लाख रुपियाँ छ।
कति छ तिर्न बाँकी? कति छ?
अनि औषधि खाना खाएको छुट्टै छ। खाना पनि हामी दुईजनाले एउटा खाना ल्याउँछौँ र अनि आधी आधी खाएर बस्छौँ सर।
एउटा खाना आधी आधी गराउनुहुन्छ बिचरा।
हजुर, एउटा खाना यहीँ डिडिसीको क्यान्टिनमा पाउँछ, 100 रुपियाँमा पाउँछ, त्यही ल्याएर खान्छौँ सर।
हजुर
यहाँबाट निस्किन अब यतिको अलिअलि हिँड्न सक्ने भएको छन् अहिले, एक महिना जति भयो।
हजुर
अब यहाँबाट निस्किन सकेदेखि नानीहरूले समातेर बाहिरभित्र गराउँथे, म काम गरेर खुवाउन सक्थेँ भनेर सोचेको सर।
हजुर हजुर हजुर। अब चाहिँ केही सन्चो हुन्छ कि भन्ने चाहिँ आफूलाई लागिरहेछ तपाईँलाई?
मलाई त सन्चो धेरै भएको छ सर। म त ओछ्यानमै गुमुत भएर बसेको मान्छे, म घिस्रिँदै समातेर टोइलेट जान थालेको एक महिना भयो।
श्रीमानको सहाराले गर्दा, श्रीमानको मायाले गर्दा तपाईँ यत्तिको हुनुभएको छ। तर अब माया मात्रै नहुँदो रहेछ दर्शकवृन्द, मायाले मात्रै नपुग्दो रहेछ।
मलाई बोकेर
श्रीमानको मायाले त उहाँलाई ओछ्यानमा थला परेको अवस्थाबाट अहिले यहाँसम्म पुर्यायो, तर अब थप उपचारका लागि धेरै पैसा अझ लाग्नेवाला छ भनेर उहाँहरूले भन्नुहुन्छ। र यहाँ मलाई बिल देखाइरहनु भएको छ, 4 लाख रुपैयाँ त उहाँहरूले यो अस्पतालमा मात्र तिर्न बाँकी रहेछ र बाँकी बाहिर खाएको खाना पनि छ भनेर भन्नुहुन्छ।
नगरपालिकाले बनाइदिएको मलाई यो छ,
सहयोग उठाउनको लागि बनाइदिएको
तपाईँहरू गरिब हुनुहुन्छ, दिनदुखी हुनुहुन्छ भनेर नगरपालिकाले सहयोग उठाउनको लागि भनेर बनाइदिएको यो सहयोगको यो सिफारिस पनि छ।
हजुर। सिफारिस
नगरपालिकाले यत्तिकै यो सिफारिस बनाइदिँदैन दर्शकवृन्द, किनभने उहाँहरू पक्कै पनि गरिब हुनुहुन्छ। उहाँहरूले सक्नुहुन्थ्यो भने सायद अब यसरी किन सिफारिस बनाउँदै हिँड्नुहुन्थ्यो होला र, होइन?
कार्ड पनि बनाइदिएको छ मलाई।
कार्ड पनि बनाइदिएछ।
मैले मेरो आर्थिकले सकुन्जेल सर मैले उपचार गराएँ।
हजुर,
आर्थिकले नसकेपछि यसरी नै सामाजिक सञ्जालमा मैले गर्नु पऱ्यो।
कति माया गर्नुहुन्छ आफ्नी श्रीमतीलाई?
म धेरै माया गर्छु सर, माया नगर्ने भएदेखि यसरी म श्रीमती स्याहारेर बस्ने थिइनँ होला, तर मायाले मात्रै नहुँदो रहेछ सर, आर्थिक अवस्था पनि हामीहरूको प्रेम विवाह, आर्थिक अवस्था पनि चाहिँदो रहेछ।
प्रेम विवाह हो तपाईँहरूको?
के गर्ने, आफन्तले पनि साथ छोड्दा रहेछन् सर, साह्रो गाह्रो परेको बेलामा।
हजुर, कसैले हेरेको छैनन् तपाईँहरूलाई?
छैन सर, अहिलेसम्म आफन्तले हेरेको छैन। आफ्नो हुन्जेल मात्रै सबै आफन्त हुँदो रहेछन् सर।
नरुनु दिदी, नरुनु, सम्हाल्नु आफूलाई, सम्हाल्नु।
आफ्नो सकिएपछि आफन्तहरू पनि टाढिँदा रहेछन्। अहिले यस्तै भएर म यहाँनिर हस्पिटलबाट निस्किन नसकेर मेरो किड्नी बेच्न पनि म खोजेँ सर, मैले बुझेँ, तर मेरो परिवारको साइन चाहिँदो रहेछ, आफ्नो परिवार गार्जेन चाहिँदो रहेछ, त्यो भएर बेच्न पनि सकिनँ मैले सर।
हजुर, आफ्नो श्रीमतीलाई बचाउनको लागि तपाईँले मृगौला पनि बेच्न तयार हुनुभयो।
हजुर, बेच्न खोजेँ हजुर, तर आफ्नो परिवारको साइन चाहिन्छ, परिवार बेगर हुँदैन भन्ने कुरा भएर मैले बेच्न सकिनँ सर।
त्यति माया गर्नुहुन्छ है श्रीमतीलाई बिचरा।
हजुर,
हेर्नुहोस् त दर्शकवृन्द, एउटा महान श्रीमान हुनुहुँदो रहेछ उहाँ। नाम के भन्नुभयो तपाईँले?
मेरो रामबहादुर खाती सर।
रामबहादुर। उहाँ तपाईँको के अरे?
मेरो मुना।
मुना। हेर्नु त, मुना र मदनको जस्तै यो जोडी लाग्यो मलाई। आफ्नी श्रीमती मुनालाई बचाउनका लागि रामबहादुरले मृगौला पनि बेच्न तयार भइसक्नु भएको रहेछ, तर बेच्न नमिल्ने भइसकेपछि उहाँ रोकिनु भएको रहेछ। यहाँ मसँग मेरो हातमा यो बिल छ, यो अस्पतालको बिल छ, यो अस्पतालमा तिर्नुपर्ने बिल, अर्थो न्युरो फिजियोथेरापी भन्ने यो अस्पताल, यो जुन लाइनचौरमा छ, यो अर्थो न्युरो फिजियोथेरापी भन्ने अस्पतालमा नै उहाँहरूले झन्डै 4 लाख रुपियाँभन्दा धेरै रकम तिर्न बाँकी मात्रै छ।
2-3 ठाउँमा गएँ बुझेँ।
अब उहाँहरू यहाँबाट निस्किन पनि पाउनु भएको अवस्था छैन। यो बिल नतिर्दासम्म, पैसा नतिर्दासम्म उहाँहरू यहाँबाट निस्किन पाउनुहुन्न। हिजोसम्म थला परिरहेकी मुनालाई मदन बनेर रामबहादुरले बचाउनु भयो, यहाँसम्म यो अवस्थासम्म पुर्याउनु भयो। अब दर्शकहरूको केही थोरै साथ रह्यो भने पक्कै पनि मुनाले नयाँ जिन्दगी पाउनुहुनेछ। हिँड्न अहिले गाह्रो छ, सक्नुहुन्छ अलिअलि?
मलाई आफै उभिएर त हिँड्न सक्दिनँ।
सक्नुहुन्छ।
बैशाखीको सहाराले चाहिँ यहाँ टोइलेटसम्म जान थालेको एक महिना भयो नभए त मलाई श्रीमानलाई चाहिन्थ्यो।
हजुर,
श्रीमान एकछिन कतै जानुभयो भने मेरो दिसा पिसा ओछ्यानमा, मेरो दिसा पिसा नै सोरेर बस्नुभयो। मेरो श्रीमान त अगाडि हुनुहुन्थ्यो नि, तर मलाई छोडेर कमाउन जानु पाउनु भएन। मेरो बच्चालाई पनि खाना दिन नसकेर बसेँ सर म त।
बच्चाहरू अहिले कसको सहारामा छन्?
मेरो सानो बुवाकोमा राखेको छु मैले। मम्मी छिटो आउनु न भन्छन्, मैले फोन नगरेको पनि 2 महिना भयो, रोइहाल्छन् अनि नानीहरूसँग नि बोलेको छैन।
श्रीमानको मायाले गर्दाखेरि तपाईँले एउटा नयाँ जिन्दगी पाउँदै हुनुहुन्छ होइन? धेरै माया गर्ने श्रीमान पाउनु भएको रहेछ तपाईँले दिदी।
मलाई त 5 वर्षदेखि कहीँ छोडेर जानु भएन। म बिरामी भएपछि मलाई नै स्याहारेर सुताउने, उठाउने, बोकेर टोइलेट लाने, नुहाइदिने सर। मेरो त केही नै चल्दैन त्यो कम्मरदेखि मुनि, त्यस्तो अवस्थादेखि
सबै तपाईँको ओछ्यानमा दिसा पिसाब सबै सोर्ने श्रीमानले हो?
श्रीमानले नै स्याहारेर बस्नुभयो।
ए, तपाईँ महान हुनुहुन्छ है भाइ। तपाईँ कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 30 वर्ष पुगेँ।
30 वर्ष पुग्नुभयो। श्रीमतीको स्याहार सुसार गर्दैमा तपाईँको दिन गयो, तपाईँले कतै गएर कमाउन पनि पाउनु भएन होइन?
अहिलेसम्म छैन सर, 5 वर्ष भयो। 5 वर्षभन्दा अगाडि म खाडी मुलुक गएको थिएँ।
ए,
बाहिरबाट म 8 वर्ष बसेर कमाएको अब श्रीमती।
तपाईँ फेरि पनि चाहेको भए त विदेश जान सक्नुहुन्थ्यो, किन जानु भएन विदेश?
हजुर, म श्रीमतीलाई छोडेर जान सकिनँ सर। यस्तो अवस्थामा हेरिदिने मान्छे भएन, सहारा दिने आफन्त भएन सर। त्यही भएर यस्तो अवस्थामा मैले कसरी श्रीमती छोडेर जाने भन्ने मलाई उ भयो। बरु नखाइकन बसौँला, श्रीमतीकै साथमा दुःख सुखमा साथ दिन्छु भनेर बिहे गरेको मान्छे, तर यस्तो अवस्थामा छोडेर जान मेरो मन मानेन सर, गइनँ म। अब सन्चो सुविस्ता भएपछि जान्छु भन्ने सोच छ अहिले।
नरुनु मुना दिदी, नरुनु, तपाईँ ठिक हुनुहुन्छ, ठिक। अब पक्कै पनि कतैबाट केही सहयोगहरू दर्शकहरूको पक्कै आउला कि हामी अपेक्षा गरौँ होइन। तपाईँहरूलाई सम्पर्क गर्ने मोबाइल नम्बर मलाई जानकारी गराइदिनु न।
हजुर, हाम्रो मोबाइल नम्बर 9813200552, 9813200552 हो सर।
उहाँहरूको यो मोबाइल नम्बर हो, उहाँहरूलाई तपाईँहरूले सहयोग गर्न चाहनुहुन्छ भने सिधै सम्पर्क पनि गर्न सक्नुहुन्छ, अथवा यो भिडियोको स्क्रिनमा पनि उहाँहरूको ब्याङ्क डिटेल्सहरू हामीले राखिदिनेछौँ, त्यताबाट पनि, अथवा तपाईँहरूले इच्छा राख्नुभयो भने हाम्रै मिडिया मार्फत सहयोग गर्ने त्यो हामीलाई तपाईँले सम्पर्क गर्नुहोला हाम्रो मिडियामा, र तपाईँहरूले पठाएको सहयोग हामीले जस्ताको जस्तै उहाँहरूलाई बुझाउनेछौँ, नभए तपाईँहरूले डाइरेक्ट उहाँहरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। उहाँहरूको अहिले यो 4 लाख रुपियाँ जुन अस्पतालमा तिर्नुपर्नेछ, यो रकम कतैबाट जुट्यो भने ठुलो राहत हुन्थ्यो होइन। तपाईँहरूलाई धेरै पैसाको पनि आवश्यकता छैन होइन, थोरै केही थोरै सहयोग भइदिए पनि तपाईँहरूलाई ठुलो हुन्छ होइन।
हजुर, छैन सर। हजुर, एक एक रुपियाँ एक एक रुपियाँ सहयोग भयो भने पनि हामीलाई लाखौँ सहयोग भए जस्तो हुन्छ सर। अहिले यो 4 लाख रुपियाँ तिरेर हस्पिटलबाट निस्किन सकेदेखि म काम गरेर मेरो परिवार सुखले पाल्न सक्थेँ सर। अहिलेसम्म म रोग छैन मेरो, म काम गर्न सक्छु, तर श्रीमतीलाई साथ दिनु परेर म काम गर्न पाएको छैन, बालबच्चा पाल्न सकेको छुइनँ म आफूले काम गर्न सक्ने भएर पनि।
पिर नगर्नु रामबहादुर भाइ, पिर नगर्नु। तपाईँको श्रीमती मुनालाई निको हुन्छ होइन, छिट्टै उहाँलाई सन्चो हुन्छ, कतैबाट केही न केही सहयोगहरू जुट्छ होइन। तपाईँले जुन साथ अहिले दिइरहनु भएको छ आफ्नो श्रीमतीलाई, यो अवस्था श्रीमतीको यो अवस्था छ, तर कतिपय श्रीमानहरू आफ्नो श्रीमतीको यस्तो अवस्था भयो भने अर्की श्रीमती ल्याउने साथ नदिने हुन्छ, तर तपाईँ एउटा महान श्रीमान हुनुभएको छ। आफ्नो श्रीमतीको यो अवस्थामा पनि दिसा पिसाब सोरेर भए पनि श्रीमतीलाई बचाउनको लागि अहोरात्र 5 वर्षदेखि खटिनु भएको छ होइन। विदेशी खाडी मुलुकमा बसेर आएर तपाईँले अहिले आफ्नो श्रीमतीलाई यसरी दुःख हुँदाखेरि होइन तपाईँ कतै नगइकन साथ दिइरहनु भएको छ, म तपाईँलाई सल्युट गर्छु।
हजुर, म सानैदेखि दुःख पाएर हुर्किएको मान्छे।
हजुर
म 7 वर्षको हुँदा मेरो बुवा बित्नुभयो।
हजुर
म बाहिरै हुँदाखेरि मेरो मम्मी बित्नुभयो। मम्मीलाई देख्न पनि पाइनँ मैले।
हजुर।
बाहिरबाट आएपछि मेरो परिवारै मेरो छोरा बुढी भनेरै म आमा बुवाको साथ उनीहरूबाटै पाएको छु सर।
के भन्नुहुन्छ मुना हजुरले यो भिडियो हेर्ने दर्शकहरूलाई? भिडियो धेरै सहयोगी दर्शकहरूले हेरिरहनु भएको हुनुहुन्छ।
सम्पूर्ण देश विदेशमा रहेर साथ सपोर्ट गरिदिनु होला। मेरो भिडियो जति भन्नै सक्दो सेयर गरिदिनु होला।
नमस्ते।
हजुर नमस्कार। सम्पूर्ण देश विदेशमा रहेर बस्नुहुने दाजुभाइ दिदीबहिनी आमा बुवा लगायत सम्पूर्ण यही भन्न चाहन्छु। अघि पनि हजुरहरूकै साथ सपोर्टले मलाई यहाँसम्म ल्याइदिनु भयो, अब पनि मलाई सहयोग गरिदिनु होला। हजुरहरूले सक्दो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु होला र हजुरहरूले एक एक रुपियाँ भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। मेरो बच्चासँग घर बस्न मन छ। मेरो श्रीमानलाई अब कमाएर पनि पछि त हजुरहरूको यो अघि पछि लागेर म पनि मेरो बच्चाले खान नपाएको जस्तो बच्चाहरूलाई एउटा बिस्कुट दिन सकौँ, म पनि मेरो श्रीमानले कमाएर मेरो बच्चालाई खाना दिन सकौँ नि भन्न चाहन्छु सम्पूर्णले मलाई।
हुन्छ हुन्छ, कतैबाट केही सहयोग भइहाल्यो भने हामीले त्यो सहयोग ल्याइदिन्छौँ।
हजुर, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, म अहिले बिदा हुन्छु है। हस्।